अघि यहाँ हाम्रो दाइले भन्दै हुनुहुन्थ्यो, अलि यङै पो लाग्यो मलाई आज त आफैलाई भन्दै हुनुहुन्थ्यो। यो साइकल लिएर च्यालेन्ज स्वीकार गरेर आएपछि फिजिकल्ली म फिट छु भन्नलाई पनि यो जरुरी छ। त्यसैले वातावरणप्रति पनि फेरि असाध्यै धेरै ठुलो यसले चाहिँ जनचेतना जगाउने, वातावरणप्रति तपाईँको कति तपाईँ सचेत हुनुहुन्छ भन्ने कुरालाई पनि यसले उजागर गर्ने रहेछ। यो जरुरी छ, साइकलले वातावरणलाई पनि गर्छ। त्यति मात्रै होइन, अर्को चाहिँ म के जोडौँ भने अहिले हामीसँग चाहिँ हामी कुनै पनि विषय आयो भने धर्मले, जातले, राजनीतिले गर्दा आफ्नो पक्षमा लाग्छौँ, अर्को विचार ठिक थियो कि थिएन भन्नेतर्फ हामी लाग्दैनौँ। तर यस्तो समूहहरू भयो भने चाहिँ हामी कुनै पनि विषयलाई के हो त्यसको सही सही कुरालाई अगाडि बढाउन पनि पुग्छ भन्ने लाग्छ।
यो सुन्दर जुन हामीले महेन्द्र पार्क देखिरहेका छौँ, यो धेरै अगाडि एउटा जीर्ण अवस्थामा रहेको थियो।
अरू सबै अरू अभियानहरूमा पनि तपाईँहरूले यसलाई हामीले जोड्न सक्छौँ।
त्यसलाई सिँगार्नको लागि तत्कालीन अवस्थामा एउटा
कहिलेकाहीँ लागु पदार्थ दुर्व्यसन विरुद्ध यसले काम गर्ला, कहिलेकाहीँ अरू सरसफाइका कुरा होलान्, र अघि नै आयो कहिलेकाहीँ काहीँ सहयोग गरौँ भन्नलाई पनि हुनेले गच्छे अनुसारको सहयोग गऱ्यो भने केही जुटाउन सकिन्छ।
उपभोक्ता समिति गठन गरिएको थियो, जसको अध्यक्ष समाजसेवी उद्यमी दिपेश ढकालज्यू रहनुभएको थियो।
तपाईँहरू सबैलाई म यसको लागि धन्यवाद दिन चाहन्छु र यो सबै सहभागी जो हुनुहुन्थ्यो च्यालेन्ज स्वीकार गरेर उपस्थित हुनुभएको छ।
दिपेश ढकालज्यूको यो महत्त्वपूर्ण योगदान छ। उहाँले आफ्नो व्यक्तिगत लगानी पनि थुप्रै गर्नुभएको छ
अघि जीवनजीले भन्दै हुनुहुन्थ्यो रोगोहरूले चाहिँ पुरै कुर्ने हो भन्नुभएको थियो। उहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु।
र उहाँको योगदान समाजसेवाप्रतिको यो शुभ भावलाई हामी नमन पनि गर्दछौँ।
तपाईँहरूले सफलतापूर्वक पुरा गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु र त्यसपछि पनि यस्ता रचनात्मक कार्यक्रमहरू आयोजना गर्न कोराले सकोस् आगामी दिनमा पनि भन्ने शुभकामना दिँदै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।